Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो डे 19 रहेको छ र यस डे 19 मा भने नेपालको विश्वसँगको आर्थिक गतिविधिहरु सम्बन्धी विविध 25वटा प्रश्नोत्तरहरू समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईहरु पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ र अनलाइनका साथसाथै फिजिकल क्लासेसहरू पनि भइरहेको छ। तपाईहरु फोन गरेर आउनुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपालले विदेशी व्यापारका लागि सर्वाधिक निर्भर रहने देश कुन हो? अप्सन रहेको छ ए चीन, बी भारत, सी अमेरिका, डी बङ्गलादेश र यसको उत्तर रहेको छ भारत। नेपालको कुल व्यापारको 60% भन्दा पनि बढी व्यापार चाहिँ भारतसँग हुने गर्दछ। यो चाहिँ खुला सीमा र व्यापार सुविधाको कारणले गर्दाखेरि चाहिँ भारत प्रमुख भागीदार अथवा भनौँ सबैभन्दा बढी निर्भर भारतमाथि हुने कारण यही हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालले WTO को सदस्यता कहिले प्राप्त गर्यो? अप्सन रहेको छ ए सन् 2000, बी सन् 2002, सी सन् 2004, डी सन् 2005 र यसको उत्तर रहेको छ सन् 2004। WTO सदस्यताले चाहिँ नेपाललाई नियम आधारित अन्तर्राष्ट्रिय व्यापार प्रणालीमा प्रवेश गरायो र यसले चाहिँ व्यापार विस्तारका नयाँ अवसरहरू पनि खुला गर्यो। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालले सर्वाधिक निर्यात गर्ने वस्तु कुन हो? अप्सन रहेको छ ए सुन, बी कपडा, सी पशुपन्छी, डी औषधि र यसको उत्तर रहेको छ कपडा। रेडिमेड गार्मेन्ट र कार्पेट परम्परागत प्रमुख निर्यात वस्तु रहेका छन् नेपालको र यी वस्तुहरूले चाहिँ ठुलो विदेशी मुद्रा आम्दानी गर्छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालको कुल वैदेशिक मुद्राको प्रमुख स्रोत के हो? अप्सन रहेको छ ए निर्यात, बी पर्यटन, सी वैदेशिक रोजगार, डी विदेशी लगानी र यसको उत्तर रहेको छ वैदेशिक रोजगार। नेपालमा रेमिटेन्स चाहिँ जिडिपीको ठुलो हिस्सा रहेको छ र विदेशमा कार्यरत नेपालीहरूले पठाएको रकम चाहिँ आर्थिक स्थिरताका लागि चाहिँ एउटा प्रमुख स्रोत पनि रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाका कुन हो? अप्सन रहेको छ A Birgunj, B Rasuwa Kerung, C Kodari, D Mahendranagar र यसको उत्तर रहेको छ रसुवा केरुङ चाहिँ नेपाल र चीन बीचको प्रमुख व्यापारिक नाका हो। रसुवा केरुङ नाका चाहिँ चीनसँगको मुख्य व्यापारिक मार्गको रूपमा विकसित हुँदै गइरहेको छ र यसले हिमाली व्यापार प्रवाहलाई चाहिँ बढाउन मद्दत पुर्याउँदछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालले विदेशी मुद्रामा सबैभन्दा धेरै आयात गर्ने वस्तु के हो? अप्सन रहेको छ ए सुन, बी पेट्रोलियम पदार्थ, सी कपडा, डी फलफुल र यसको उत्तर रहेको छ पेट्रोलियम पदार्थ। पेट्रोलियम पदार्थ नेपालका लागि अत्याधिक आयात निर्भर वस्तु रहेको छ र यसले कुल आयात बजेटको ठुलो हिस्सा ओगट्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालको कूटनीतिक व्यापार समझदारीमा मुख्य रूपमा केलाई प्राथमिकता दिइन्छ? अप्सन रहेको छ ए सैन्य सहयोग, बी कृषि प्रवर्धन, सी व्यापार सुविधा र शुल्क कटौती, डी सामाजिक कार्यक्रम र यसको उत्तर रहेको छ व्यापार सुविधा र शुल्क कटौती। नेपाल व्यापार लागत घटाउन र निर्यात प्रतिस्पर्धा बढाउन शुल्क कटौती सम्झौता अघि बढाउँदछ। यसले निर्यात प्रवाहमा सकारात्मक प्रभाव पार्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ साफ्टा सम्झौता कुन सङ्गठन अन्तर्गत पर्दछ? अप्सन रहेको छ A BIMSTEC, B SAARC, C WTO, D EU र यसको उत्तर रहेको छ सार्क। साफ्टा चाहिँ सार्क सदस्य राष्ट्रहरू बीचको शुल्क कटौती तथा व्यापार सम्वर्धन सम्झौता हो। यसले दक्षिण एसियाली व्यापारलाई चाहिँ प्रोत्साहन दिने कार्य गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपाल अमेरिका व्यापारिक सम्बन्धमा प्रमुख लाभ कुन वस्तुले पाउँछ? अप्सन रहेको छ ए कृषि, B carpet, C gas, D motor र यसको उत्तर रहेको छ कार्पेट। अमेरिकी बजारमा नेपाली हस्तकला र कार्पेटको माग उच्च रहेको छ। ड्युटी फ्री सुविधा पनि प्रदान गरिएको छ कार्पेटमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालले GSP सुविधा कसरी प्राप्त गर्दछ? अप्सन रहेको छ ए सैनिक सहयोगद्वारा, बी कृषि उत्पादन निर्यातद्वारा, सी विकसित राष्ट्रबाट प्रिफरेन्सियल ड्युटी सुविधा पाएर, डीमा रहेको छ पर्यटन सम्झौता मार्फत र यसको उत्तर रहेको छ विकसित राष्ट्रबाट प्रिफरेन्सियल ड्युटी सुविधा पाएर।
जीएसपीले चाहिँ न्यून विकसित राष्ट्रलाई शुल्क छुट प्रदान गर्दछ। यसबाट चाहिँ नेपालका वस्तुहरू विदेशी बजारमा सस्तोमा प्रतिस्पर्धा गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा एफडिआई आकर्षित गर्न मुख्य चुनौती के हो? अप्सन रहेको छ ए अत्याधिक जनसङ्ख्या, बी राजनैतिक अस्थिरता, सी जलवायु परिवर्तन, डी भाषा समस्या। र यसको उत्तर रहेको छ राजनैतिक अस्थिरता। लगातार सरकार परिवर्तन र नीतिगत अनिश्चितताले लगानीकर्ताहरू चाहिँ लगानी गर्नलाई हिचकिचाउँछन् र वातावरण स्थिर भयो भने बल्ल एफडिआई उल्लेखनीय रूपमा बढ्न सक्छ। त्यसै अर्को प्रश्नमा रहेको छ, नेपालले सबैभन्दा धेरै निर्यात गर्ने देश कुन हो? अप्सन रहेको छ ए चीन, B America, C Bharat, D Japan. र यसको उत्तर रहेको छ भारत। भारतसँग खुला सीमा र उद्योग कच्चा पदार्थको उपलब्धताले गर्दाखेरि चाहिँ व्यापार एकदमै सहज बनाएको छ। त्यसैले चाहिँ निर्यात प्रभावकारी रूपमा भारत मार्फत हुने गर्दछ। यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सङ्गठन कुन हो? अप्सन रहेको छ A EU, B OPEC, C SAARC, D OIC। र यसको उत्तर रहेको छ सार्क। सार्क चाहिँ क्षेत्रीय आर्थिक सहयोगका लागि नेपालका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। दक्षिण एसिया नै नेपालको प्रमुख व्यापारिक क्षेत्र भएकोले गर्दाखेरि चाहिँ नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सङ्गठन पनि सार्क नै रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालले सुन मुख्यतः कुन देशबाट आयात गर्छ? अप्सन रहेको छ A Malaysia, B UAE, C Bharat, D America. र यसको उत्तर रहेको छ भारत। नेपालले चाहिँ सुन मुख्यतः भारतबाट आयात गर्दछ र सुनको आपूर्ति भारत मार्फत नै प्रमुख रूपमा हुने गर्दछ। आयात मूल्य ठुलो भएकाले यो नेपालका शीर्ष आयातमध्ये एउटा पर्दछ, अर्थात् सबैभन्दा धेरै आयात गर्ने वस्तुहरूमा सुन पनि एउटा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी NTIS को मुख्य उद्देश्य के हो? अप्सन रहेको छ ए सैन्य उत्पादन बढाउने, बी निर्यात आधारित उत्पादन पहिचान, सी आयात बढाउने, डी कर वृद्धि। र यसको उत्तर रहेको छ निर्यातमा आधारित उत्पादनको पहिचान गर्ने। NTIS ले चाहिँ निर्यात सम्भावना भएका वस्तु पहिचान गरेर नीति निर्माणमा सहयोग गर्ने गर्दछ। यसले चाहिँ निर्यातलाई लक्षित प्रभावकारी क्षेत्र निर्धारण गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले विदेशी सहयोग सबैभन्दा धेरै कुन क्षेत्रमा खर्च गर्छ? अप्सन रहेको छ ए शिक्षा, बी सडक, सी ऊर्जा, डी सुरक्षा। र यसको उत्तर रहेको छ ऊर्जा। ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोगको ठुलो प्रवाह रहेको हुन्छ। विशेष गरी जलविद्युत विकासमा चाहिँ विदेशी लगानी आकर्षित हुन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको निर्यात संरचना कमजोर हुनुको मुख्य कारण के हो? अप्सन रहेको छ ए अत्याधिक खेतीयोग्य जमिन, बी सीमित उत्पादन क्षमता, सी विशाल उद्योग, डी सस्तो श्रम। र यसको उत्तर रहेको छ सीमित उत्पादन क्षमता। उद्योग तथा कच्चा पदार्थ उत्पादन क्षमताको कमीले निर्यात वृद्धिमा अवरुद्ध पार्छ र उच्च मूल्य प्रतिस्पर्धा पनि कायम गर्न कठिन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले सबैभन्दा ठुलो व्यापार घाटा कुन देशसँग भोग्छ? अप्सन रहेको छ ए चीन, B Bharat, C America, D Germany. र यसको उत्तर रहेको छ भारत। भारतसँग आयात अत्याधिक भएकाले व्यापार घाटा उच्च हुन्छ र खुला सीमा र बजारमा निर्भरता चाहिँ यसको प्रमुख कारण रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालका लागि वैदेशिक सहयोग फरेन एडको मुख्य उद्देश्य के हो? अप्सन रहेको छ ए राजनीतिक स्थिरता, बी विकास परियोजनाहरू सञ्चालन, सी सेना विस्तार, डी कर घटाउने। र यसको उत्तर रहेको छ विकास परियोजनाहरू सञ्चालन गर्ने। सडक, शिक्षा, स्वास्थ्य, जलविद्युत आदि परियोजनामा वैदेशिक सहयोग महत्त्वपूर्ण हुन्छ र यसले विकासको गति पनि तीव्र बनाउँदछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल अमेरिका व्यापारमा नेपालले विशेष सुविधा कुन कार्यक्रम मार्फत पाएको छ? अप्सन रहेको छ A SAFTA, B AGOA, C TIFA, D MCC। र यसको उत्तर रहेको छ टिफा। TIFA अर्थात् trade and investment framework agreement चाहिँ नेपाल अमेरिका व्यापारमा नेपालले विशेष सुविधा पाउने कार्यक्रम हो र यस कार्यक्रम मार्फत चाहिँ व्यापार सहयोग र वार्ता गर्ने सुविधा प्राप्त गर्दछ। यसले निर्यात वातावरण सुधारमा सहयोग पुर्याउँदछ। त्यस्तै अर्को प्रश्न रहेको छ, बिमस्टेक सङ्गठन नेपालको आर्थिक गतिविधिमा कसरी उपयोगी छ? अप्सन रहेको छ ए सैन्य तालिम, बी ऊर्जा र व्यापार सहयोग, सी कृषि कर छुट, डी खेलकुद। र यसको उत्तर रहेको छ ऊर्जा र व्यापारमा सहयोग। बिमस्टेक मार्फत चाहिँ जलविद्युत व्यापार र बहुक्षेत्रीय सहयोग सम्भव हुने गर्दछ र दक्षिण र दक्षिण पूर्व एसियालाई जोड्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म पनि रहेको छ बिमस्टेक। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालले सबैभन्दा धेरै रेमिटेन्स कुन क्षेत्रका देशबाट प्राप्त गर्छ? अप्सन रहेको छ A Europe, B America, C खाडी मुलुकहरू, डी अफ्रिका। र यसको उत्तर रहेको छ खाडी मुलुकहरूबाट। कतार, साउदी, युएई जस्ता खाडी मुलुकहरूमा चाहिँ धेरै नेपालीहरू कार्यरत रहेका छन् र उनीहरूले पठाएको रेमिट्यान्स चाहिँ आर्थिक स्रोतको मुख्य आधार रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल भारत व्यापार सन्तुलन किन बिग्रिएको छ? अप्सन रहेको छ ए भारतबाट निर्यात कम, बीमा रहेको छ नेपालबाट आयात कम, सीमा रहेको छ नेपालबाट निर्यात कमजोर, डीमा रहेको छ भारतीय लगानी कम। र यसको उत्तर रहेको छ नेपालबाट निर्यात कमजोर भएकोले गर्दाखेरि चाहिँ नेपाल भारत व्यापार सन्तुलन बिग्रिएको छ। र औद्योगिक उत्पादन तथा निर्यात क्षमता नेपालको एकदमै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ यो सन्तुलन बिग्रिएको हो। नेपाल भारतबाट अत्याधिक आयात मात्रै गर्ने भएकोले गर्दाखेरि पनि यो सन्तुलन बिग्रिन गएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल चाइना ट्रान्जिट एग्रिमेन्टको प्रमुख फाइदा के हो? अप्सन रहेको छ ए खुला सीमा, बी समुद्री बन्दरगाहको उपयोग, सी संयुक्त सेना, डी छात्रवृत्ति। र यसको उत्तर रहेको छ समुद्री बन्दरगाहको उपयोग। यो नेपाल चाइना ट्रान्जिट एग्रिमेन्ट यो सम्झौताले चाहिँ नेपालले चीनका समुद्री तथा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउँदछ र अन्तर्राष्ट्रिय बजारमा यसले पहुँच बढाउने कार्य गर्दछ। अब लगौँ आजको अन्तिम प्रश्नतर्फ। अन्तिम प्रश्नमा रहेको छ, नेपालले एसियाली विकास ब्याङ्क एडिबीबाट सबैभन्दा धेरै ऋण कुन क्षेत्रमा लिन्छ? अप्सन रहेको छ ए परिवहन, बी खेलकुद, सी खानेपानी, डी शिक्षा। र यसको उत्तर रहेको छ परिवहन। एडिबी एसियाली विकास ब्याङ्कले चाहिँ सडक, पुल तथा यातायात पूर्वाधारमा ठुलो लगानी गर्दछ। यातायात सुधार आर्थिक गतिविधिको एउटा आधार पनि रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ र साथसाथै फिजिकल क्लासेसहरू पनि भइरहेको छ। तपाईँहरू आएर क्लासेसहरू लिन सक्नुहुनेछ, त्यसको लागि पनि सम्पर्क गरेर आउनुहोला। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।